गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी दसैँ लाग्यो नि त, अनि यहाँ बाटो बनाउनलाई यतातिर भेला हुँदैछौँ हामी सबैजना। आज चाहिँ यहाँबाट बाटो हामी माथि पाँचधारे स्कुलसम्म बनाउने है साथीहरू। साथीहरू, हामीले सरसफाइ गर्नुपर्ने आज चाहिँ माथिसम्म। बाटो साथीहरू, हामी चाहिँ सफा गरेर उता जाँदैछौँ। यहाँ हुँदै हुँदै आज चाहिँ दिनभरि नै हाम्रो सरसफाइ गर्ने कार्यक्रम रहेको छ। बाटो चाहिँ यस्तो सफा क्लियर भयो साथीहरू। भित्रतिर चाहिँ उत्तिसको रुख थियो, काट्यौँ हामी सबैले। अगाडि गइसक्नु धेरैजना उपरतिर हुनुहुन्छ है। यस्तो बनाएर काटेर फालेको टक्क। अब चाहिँ दसैँको बेला बाटो सफाइ गरेर हामी हिँड्दैछौँ है साथीहरू। यतातिर अनि यता श्रमदान साथीहरू, बाटो सरसफाइ आज चाहिँ हामी सबै गाउँको चाहिँ सबैजना आएको छौँ है। बाटो सफा गर्न चाहिँ यसरी हाम्रो चाहिँ काम हुँदैछ धमाधम। यसो गर्दै गर्दै हामी चाहिँ पाँच धारेसम्म गर्नेछौँ आज चाहिँ। यो चाहिँ हाम्रो रोड है।
कति मिठो कराएको सुँघ न।
गोरेटो बाटो फाँड्दै काँडा तान्दैछौँ आज चाहिँ हामी। दसैँ लाग्यो है हाम्रोतिर चाहिँ साथीहरू। हामी यो गोरेटो बाटो फाँड्दैछौँ है साथीहरू। यो बाटो चाहिँ यस्तो घारी थियो कि हामी चाहिँ यस्तो सफा बनायौँ। आजको हाम्रो काम चाहिँ दसैँ लाग्यो अनि यसरी फाँड्दै हुनुहुन्छ, यता हुनुहुन्छ सबैजना, यतातिर गलेर बस्नुहुन्छ, यतातिर काम गरिरहनु भएको छ सबैजना। बाटो सफा गर्दैछौँ साथीहरू, फाँडफुँड गर्दैछौँ। काँडाहरू त्यसको रुखहरू पलाएको छ नि त, त्यसमा चाहिँ हामी फाँडफुँड गर्दैछौँ। यस्तो छ है। हामी चाहिँ यसरी बाटो सफा गर्दै आउँदैछौँ। आधी यता हुनुहुन्छ, आधी अगाडि सफाइ गर्दै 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 आज हामी चाहिँ जाँदैछौँ साथीहरू। यस्तो झाग चाहिँ छ कि फाँडेर यस्तो सफा बनाउँदैछौँ हामी चाहिँ। अब दसैँ पनि लाग्यो नि त, त्यही भएर यस्तो बनाउँदैछौँ है। यो बाटैबाट हामी चाहिँ फाँड्दै जाने हो आज चाहिँ। बाटो चाहिँ हामी सफाइ गर्दैछौँ साथीहरू। तर मौसम चाहिँ पानी आउन लागिसक्यो है। अब चाहिँ बाटो फाँड्दैछौँ यसरी, तर पानी आएर आउला जस्तो भइरहेको छ। यस्तो यस्तो गर्दैछौँ हामी चाहिँ यसरी। हामी यता छौँ है साथीहरू, यो ठुलो खोलादेखि पाँच धारे बाटो सरसफाइ गर्दैछौँ। दसैँ आयो नि त, अनि बाटो सफाइ गर्ने कार्यक्रम रहेको छ। चाहिँ हामी यसरी बाटोहरू चाहिँ एकदमै उत्तिसको बोट बिरुवाहरू काँडाहरू पलाएको थियो, त्यसलाई सरसफाइ गर्दै गर्दै हामी चाहिँ जाँदैछौँ। अब यसरी बाटो चाहिँ सफाइ गर्दै गर्दै जाँदैछौँ है साथीहरू। यस्तो छ है बाटोको अवस्था, सफा गरेर चाहिँ राम्रो बनाइरहेको छौँ हामीले चाहिँ साथीहरू। हामीले यस्तो थियो कि यसले कति खुल्लाको थियो, सफा भयो यस्तो है। यस्तो खतरा गरेर फाँड्यौँ हामीले है। अब जाँदा लागेको हामी उँभो फाँड्दै फाँड्दै जाँदैछौँ साथीहरू। यस्तो खतरा बनायो कि बाटो चाहिँ हामीले अब चाहिँ एकदम राम्रो देखिरहेको छ। यस्तो खतरा भयो साथीहरू, हामीले फाँडेर अब हामी चाहिँ लाग्दैछौँ पाँचधारेतर्फ। अगाडि गइसक्नुभयो धेरैजना, धेरैजना पछाडि हुनुहुन्छ। यस्तो भयो बाटो हाम्रो, यस्तो खतरा छ नि त। यही बाटो फाँडेको हामीले चाहिँ आज सही। पानी आउनु थाल्यो है साथीहरू हाम्रोतिर चाहिँ। लु बाटो फाँड्दा फाँड्दै फाँडिसकेको छैन, पानी आयो, पानीले बिजोग बनायो है। यस्तो छ। बाटो फाँड्दा चाहिँ पानी आएर बिजोग बनायो साथीहरू। यस्तो पानीले चाहिँ हामीलाई भिजायो, मुसलधारे पानी। यहाँ घरमा ओत लागिरहेको छौँ हामी चाहिँ। पानी आएर हामी चाहिँ अहिलेसम्म यहाँ ओत लाग्यौँ अनि चटपटेहरू खाएर जाँदैछौँ है। पानी आयो आज चाहिँ पूर्ण रूपमा बाटो चाहिँ हामीले सफा गर्नु पनि सकेनौँ, पानी आएर एकदमै। यहाँ रोडमै चाहिँ यति ठुलो पानी आयो कि हाम्रोतिर चाहिँ आज, त्यही भएर हामी चाहिँ आज बाटो पनि सफाइ गरिसकेनौँ, घरतर्फ लाग्दैछौँ साथीहरू। हामी चाहिँ अब यहाँ भिजेर आज हामीसँग गएको बाटो सफा गर्न ऊ पनि रमित हेर्नलाई भिजेर यस्तो छ साथीहरू बाटोको अवस्था। हिँडाइ चाहिँ यस्तो छ है हाम्रो चाहिँ साथीहरू। एकदम पानी आयो, मौसमको भरै नआउने है साथीहरू। हामी चाहिँ अब घर आइपुग्यौँ। आज चाहिँ पानीले गर्दाखेरि पुरै बाटो नि सरसफाइ गरिसकेन। यस्तो देखेको हाम्रो घर है। यहाँनिर भाउजूहरूको भदैनीको घर हो। अब हामी चाहिँ आइपुग्यौँ है साथीहरू। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला।